युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले मंगलबार बिहान कार्यालय समय सुरु भए लगत्तै वैदेशिक रोजगार विभाग पुगेर सेवा प्रवाह, प्रशासनिक गतिविधि तथा पीडितका गुनासाबारे प्रत्यक्ष जानकारी लिएका छन्। अनुगमनका क्रममा विभागीय महानिर्देशक मीरा आचार्यले विभागको समग्र काम कारवाही, सेवा प्रवाहको अवस्था तथा वैदेशिक रोजगारसँग सम्बन्धित उजुरी व्यवस्थापनबारे मन्त्री यादवलाई जानकारी गराइन्। मन्त्री यादवले कर्मचारीहरूसँग विभागको दैनिक कार्य सम्पादन, सेवा प्रक्रियामा देखिएका चुनौती तथा सुधारका आवश्यकताबारे छलफल गरेका थिए। त्यसै क्रममा विभागमा सेवा लिन आएका केही वैदेशिक रोजगार पीडितहरूले आफ्ना समस्या मन्त्री समक्ष राखेका थिए। उनीहरूले वैदेशिक रोजगार ठगीका घटनामा पक्राउ पुर्जी जारी भएका व्यक्तिहरू खुलेआम हिडडुल गरिरहेको भए पनि सम्बन्धित जिल्लाका प्रहरी कार्यालयहरूले पक्राउ नगरेको गुनासो गरेका थिए। पक्राउ पुर्जी जारी भइसकेपछि पनि दोषीहरू कानुनी दायरामा नआउँदा पीडितले न्याय पाउन ढिलाइ भएको उनीहरूको भनाइ थियो।
अहिलेसम्म उहाँबाट तपाईँको मान्छे पक्रिनलाई तपाईँको केही उनै छैन सर।
यस्तो गर्नु पर्यो, मान्छे पक्रिनलाई हजुरले सहयोग गर्नु पर्यो।
सर हामीले
त्यहाँको प्रहरीसँग समन्वय गरेर मान्छे आइडेन्टिफाई गरेर पक्राउ गर्नुभयो भने अनि त्यहाँबाट
उहाँहरूले केसम्म भन्नुभयो भने
तपाईँहरूले पुलिसलाई हामीले टिएडिए पनि दिन्छौँ, त्यो ल्याए
तपाईँ लेन्स अलिक पछाडि राख न।
यहाँसम्म
बापतको हामीले खर्च पनि दिन्छौँ।
सुन्नु न, यस्तो
यसो गर्नु सर,
त्यसले गर्दा
भयो है, उहाँहरूले के भन्नुभयो भने प्लेन टिकटको लागि तपाईँहरू पैसा रेडी गर्नु भन्नुभयो। हामीले पैसा रेडी गऱ्यौँ, अहिले पनि मोबाइलमै छ।
प्लेन टिकट भन्दा पनि सस्तो
हामीले
ठिकै छ सर,
सस्तो सस्तो
सार्वजनिक यातायातको सवारीको टिएडिए
सुन्नु न,
लेन्स अलिकति पछाडि राख न साथी।
दिन्छौँ, त्यो अनुसारले आउनु।
मैले पनि कुरा राखेँ उहाँहरूलाई, सर हामी एक त पीडित हो, हाम्रो एक त पैसा यसरी गएको छ, लेटाङ 5 दिन बस्यौँ, काठमाडौँ यो मुद्दा हाल्नको लागि भनेर आएर 10 दिन बस्यौँ, एक त 15-20 हजार पर पर्सन बराबर खर्च भएको छ। फेरि अहिले उहाँहरूले चाहिँ भन्नुहुन्छ एकजना बराबर 7,400को प्लेन टिकट।
पीडितहरूको गुनासो सुनेपछि मन्त्री यादवले दोषीलाई कानुनी दायरामा ल्याउन कुनै ढिलासुस्ती नगर्न निर्देशन दिएका छन्।
ठगीहरूले चाहिँ पनि चेतावनी दिन चाहन्छु यहीँबाट। अब तपाईँहरू जहाँ पनि लुकेर बस्नुभयो पनि अब हामीसँग नेपाल प्रहरी, हामीसँग नेपाल अनुसन्धान पनि हुनुहुन्छ हामीसँग, र यहाँ डोफेका अनुसन्धान शाखा अधिकृतज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूले तपाईँले जहाँबाट पनि खोजेर ल्याइन्छ र खोजेर ल्याएर तपाईँले त्यो जे ठगी गर्नुभएको छ त्यो भराएर कानुन अनुसारको कारवाही पनि गर्छौँ। र अब यी सिस्टमहरू चाहिँ अहिले चाहिँ हामी खासमा पहिला बनाएकै ऐनमा चाहिँ टेकेर चाहिँ अहिले यो सबै चलिरहेछ।
पक्राउ पुर्जी जारी भएका व्यक्तिहरूलाई तत्काल पक्राउ गरी विभागमा उपस्थित गराउन सम्बन्धित जिल्लाका प्रहरीसँग आवश्यक समन्वय गर्न विभागका कर्मचारीलाई उनले निर्देशन दिएका हुन्। मन्त्री यादवले वैदेशिक रोजगार क्षेत्रका पीडितले सहज, छिटो र प्रभावकारी रूपमा न्याय पाउने वातावरण बनाउन मन्त्रालय प्रतिबद्ध रहेको पनि बताएका छन्। सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने, उजुरी माथिको कारवाहीलाई तीव्रता दिने तथा कानून कार्यान्वयनमा कुनै कमजोरी हुन नदिने विषयमा पनि उनले कर्मचारीहरूलाई सचेत गराएका छन्। सरकारले वैदेशिक रोजगार क्षेत्रको सुशासन, ठगी नियन्त्रण र पीडितको अधिकार संरक्षणलाई प्राथमिकतामा राख्दै सम्बन्धित निकायको कार्य सम्पादनलाई थप प्रभावकारी बनाउने उद्देश्यसहित यस्ता अनुगमनलाई निरन्तरता दिने जनाएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।